बनाउन सफल भएका छन् भने खारा 19।
र एक अङ्क हासिल गर्न सफल ताराखसी युवा क्लब मालरानी र अङ्क तालिकामा अङ्क रहेको छ 1-0। राम्रो स्पाइक थियो तर आउट हुन पुग्यो। अङ्क तालिकामा फेरि पनि एक अङ्क हासिल गर्न सफल, अङ्क रहेको छ 2-0। यसै गरी थानपति समाज सेवा खाराले आफ्नो खातामा एक अङ्क हासिल गर्न सफल भएको छ भने अङ्क तालिकामा अङ्क रहेको छ 1-2। फेरि पनि एक अङ्क हासिल गर्न सफल र अङ्क तालिकामा अङ्क रहेको छ 2 बराबर। र फेरि पनि एक अङ्क हासिल गर्न सफल तारकासी युवा क्लब मालरानी, अङ्क रहेको छ 3-2। अङ्क 3 बराबर। हाम्रो भलिन्टियर भाइहरूलाई यथास्थानमा बस्नको लागि अनुरोध गर्न चाहन्छु। र अङ्क तालिकामा रहेको छ तारकासी युवा क्लब 4, थानपति समाज सेवा खारा 3। राम्रो स्पाइक देखाई आफ्नो खातामा फेरि पनि एक अङ्क हासिल गर्न सफल खारा थानपति समाज सेवा खारा र अङ्क तालिकामा अङ्क रहेको छ 4 बराबर। फेरि पनि एक अङ्क हासिल गर्न सफल थानपति समाज सेवा खारा, अङ्क रहेको छ 5-4। राम्रो स्पाइक देखाई आफ्नो खातामा एक अङ्क हासिल गर्न सफल तारकासी युवा क्लब मालरानी, अङ्क रहेको छ 5 बराबर। बल आउट हुनु गएको छ, अङ्क रहेको छ 6-5। कृपया दर्शक महानुभावहरूलाई आफ्नो मोटर गाडीहरू यतात्यता पार्किङ नगरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। पार्किङ स्थल हाम्रो कार्की ग्रिल उद्योग एन्ड मोटरसाइकल वर्कसपको अगाडि हाइवेमा रहेको हुँदा उता लागि आफ्नो मोटर गाडीहरू पार्किङ गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आफ्नो खातामा एक अङ्क हासिल गर्न सफल तारकासी युवा क्लब मालरानी, अङ्क तालिकामा अङ्क रहेको छ 7-6। बल आउट भए स्कोर 7 बराबरमा पुगेको छ। दुवै टिमले आफ्नो अङ्क 7 ल्याएका छन्। यतात्यत्र छरिएका मोटर गाडीहरू सही ठाउँमा पार्किङ गर्नको लागि अनुरोध गर्न चाहन्छु। फेरि पनि हाम्रो पार्किङ स्थल रहेको छ कार्की गिल्ड उद्योग एन्ड मोटर साइकल वर्कसपको हाइवे लाइनमा। कृपया त्यहाँ लगी आफ्नो मोटर गाडीहरू पार्किङ गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अङ्क तालिकामा अङ्क रहेको छ तारकाशी युवा क्लब 9 भने थानापति समाज सेवा खारा 7।
हामीसँग खुल्ला पुरुष भलिबल प्रतियोगिता मात्र नभई अन्य विभिन्न प्रतियोगिताहरू रहेका छन्। घैँटोफोड प्रतियोगिता, रेकर्ड डान्स प्रतियोगिता, महिला कुर्सी दौड प्रतियोगिता, भाले छुने प्रतियोगिता। अहिलेसम्मको स्कोर हेर्नुपर्दा मालारानी 10 भने खारा 7।
हामीले केही समय
राम्रो स्पाइक प्रहार गर्दै खाराका खेलाडीले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा गर्दा आफ्नो स्कोरलाई 8 बनाउन सफल भएका छन् भने मालरानी 10।
पछाडि हाम्रो गोल्डन फ्युचर एकाडेमीबाट आउनुभएका हाम्रा कलाकार भाइ बहिनीहरूको नृत्य पनि हामी जोड्नेछौँ। मेरो हातमा भाइ बहिनीहरूको नाम आइसकेको छ, तसर्थ हाम्रा कलाकार भाइ बहिनीहरूको नृत्य बाँकी नै छ। त्यसैले हाम्रा बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू कतै कतै नगई कार्यक्रममा बसिदिनु म विनम्र आग्रह चाहन्छु।
बलले जाली काट्न सकेन, जसको फाइदा खारालाई। खाराले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 11 बनाउन सफल भएको छ भने मालरानी 10। राम्रो स्पाइक प्रहार गर्दै खाराका खेलाडीले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 12 बनाउन सफल भएका छन् भने मालरानी 10। निहालिरहेका छौँ म्याचको अग्रभागमा ताराकाशी युवा क्लब मालरानी र थानापति समाज खारा बीच निकै प्रतिस्पर्धात्मक ढङ्गले खेल सञ्चालन भइरहेको छ। अहिलेसम्मको स्कोर हेर्नुपर्दा बल आउट, जसको फाइदा मालरानीलाई। मालरानीले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै स्कोरलाई 12 बनाउन सफल भएको छ भने खारा 12। The score is 12 equal. राम्रो स्पाइक प्रहार गर्दै मालरानीका खेलाडीले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 13 बनाउन सफल भएका छन् भने खारा 13। The score is 13 equal.
धन्यवाद बहिनी पूजा परी। र यसपछि हुने खेल सूर्योदय युवा क्लब वामी मैदान र गुन्दारा बीच हुने हुँदा सम्पूर्ण खेलाडी साथीहरूलाई तयार भई बस्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अङ्क तालिकामा अङ्क रहेको छ तारकाशी युवा क्लब 15, र थानापति समाजसेवा खारा 14, 14-15। हामीलाई मिडियाबाट सहयोग गर्नुहुने भाइ रियाज कक्षपतिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई सहयोग गर्नुहुने खरबङ साउन्ड सिस्टमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अङ्क तालिकामा अङ्क रहेको छ 15 बराबर। फेरि पनि एक अङ्क हासिल गर्न सफल ताराखसी युवा क्लब मालरानी र अङ्क तालिकामा अङ्क रहेको छ 16-15। निकै रोचक खेल भइरहेको छ र अङ्क बराबर रूपमा अगाडि बढिरहेको छ र अङ्क रहेको छ 16 बराबर। फेरि पनि एक अङ्क हासिल गर्न सफल थानापति समाजसेवा खारा अङ्क रहेको छ 17-16। फेरि पनि धन्यवादको पात्र रहेको छन् भाइ पप्पु हमाल। बल राइट हुनु पुगेको छ, अङ्क रहेको छ 17 बराबर। हाम्रो विविध कार्यक्रम रहेको हुँदा र बल जालीमा आउनु पुगेको छ, अङ्क तालिकामा अङ्क रहेको छ तारकासी युवा क्लब 18 छ भने थानापति समाज सेवा खारा 17, 18-17। घैँटो फोडमा सहभागी हुन चाहने महानुभावहरूलाई सचिवालयमा सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राम्रो डिफेन्सिभ गेम भइरहेको छ। बल आउट र अङ्क तालिकामा अङ्क रहेको छ 18-19। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। दर्शकहरूले निकै मनोरञ्जनात्मक रूपमा अगाडि खेल अवलोकन गरिरहेको भएको छ। यसै गरी अङ्क तालिकामा अङ्क रहेको छ 20-18। यसै गरी आफ्नो खातामा एक अङ्क हासिल गर्न सफल थानापति समाज सेवा खारा अङ्क रहेको छ 19-20। राम्रो प्लेसिङ र अङ्क तालिका अङ्क रहेको छ 21-19। तारकासी युवा क्लब 21 र थानापति समाज सेवा खारा 19, 21-19। बल जालीमा बिना परिश्रम नम्बर आएको छ थानापति समाज सेवा खारा र अङ्क रहेको छ 20-21।
यसै गरी आफ्नो खातामा एक अङ्क हासिल गर्न सफल थानापति समाजसेवा खारा, अङ्क रहेको छ 22-21। खेल निकै रोचक ढङ्गले अगाडि बढिरहेको छ। यसै गरी समयको माग हुनुहुन्छ ताराकाशी युवा क्लब मालरानी र बायाँतर्फ हुनुहुन्छ थानापति समाजसेवा खारा। थानापति समाजसेवा खाराले आफ्नो एक सेट आफ्नो हात पार्न सफल भएका छन् र लाइन्सम्यानको भूमिका निर्वाह गर्नुभएको छ भाइ प्रदीप नेपाली र विपिन नेपाली। प्रमुख अम्पायरको भूमिका निर्वाह गर्नुभएको छ दाजु होमचन्द र सहायक अम्पायरको भूमिका निर्वाह गर्नुभएको छ भाइ देवेन्द्र परी। बल कट्न असफल र आफ्नो खातामा एक अङ्क हासिल गर्न सफल भएका छन् थानापति युवा क्लब थानापति समाजसेवा खारा, अङ्क रहेको छ 1-0। र यो म माइक्रोफोन बहिनी पूजा परीलाई हस्तान्तरण गर्न चाहन्छु।
यसै क्रममा म अतिथि आसनलाई फेरि पनि जोड्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि साइन्टिस्ट डेभलपमेन्ट ब्याङ्कका म्यानेजर श्री ध्रुवाचार्यज्यूलाई अतिथि आसन ग्रहणको लागि म विनम्र गर्न चाहन्छु। साइन्टिस्ट डेभलपमेन्ट ब्याङ्कका म्यानेजर ध्रुवाचार्य।
मैले बारम्बार उद्घोष गरिसकेकी छु, हामीसँग खुल्ला पुरुष भलिबल प्रतियोगिता मात्र नभई अन्य विभिन्न प्रतियोगिता रहेका छन्। घैँटो फोड प्रतियोगिता, रेकर्ड डान्स प्रतियोगिता, महिला कुर्ची दौड प्रतियोगिता, भाले छुने प्रतियोगिता र सोलो साइकल रेस प्रतियोगिता। जुन प्रतियोगिताहरूको दर्ता शुल्क म यहाँबाट वाचन गर्न गइरहेकी छु। घैँटो फोड प्रतियोगिताको दर्ता शुल्क रहेको छ रु 100, रेकर्ड डान्स प्रतियोगिताको दर्ता शुल्क रहेको छ रु 300, महिला कुर्ची दौड प्रतियोगिताको दर्ता शुल्क रहेको छ रु 100, त्यस्तै गरी भाले छुने प्रतियोगिताको दर्ता शुल्क रहेको छ रु 100, त्यस्तै गरी सोलो ताराकाशी युवा क्लब मालटारी र थानापति समाज खाराबीच प्रतिस्पर्धात्मक ढङ्गले भलिबल खेल सञ्चालन भइरहेको छ। स्कोर हेर्नुपर्दा थानापति समाज खारा 5 एन्ड ताराकाशी युवा क्लब मालरानी 0।
र यसै बिचमा म अतिथि आसनलाई पुनः जोड्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि श्री रुद्रावती बहुमुखी क्याम्पसका व्यवस्थापन समितिका अध्यक्ष श्री अग्निधर लोहनीज्यूलाई अतिथि आसन ग्रहणको लागि म विनम्र गर्न चाहन्छु। रुद्रावती बहुमुखी क्याम्पसका व्यवस्थापन समितिका अध्यक्ष अग्निधर लोहनीज्यू।
बल आउट, जसको फाइदा थानापति समाज खारालाई। थानापति समाज खाराले आफ्नो टिमको खातामा एक अङ्क जम्मा पार्दै स्कोरलाई 8 बनाउन सफल भएको छ भने ताराकाशी युवा क्लब मालटानी 2।
स्कोरलाई 10 बनाउन सफल भएको छ भने मालरानी 2। राम्रो स्पाइक प्रहार गर्दै खाराका खेलाडीले आफ्नो टिमको खातामा एक अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 11 बनाउन सफल भएका छन् भने मालरानी 2। राम्रो प्लेसिङ मालरानीका साथीहरूबाट, जसको फाइदा मालरानीलाई। मालरानीले आफ्नो टिमको खातामा एक अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 3 बनाउन सफल भएको छ भने खारा 11। बलले जाली कट्न सकेन, जसको फाइदा खारालाई। खाराले आफ्नो टिमको खातामा एक अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 12 बनाउन सफल भएको छ भने मालरानी 4। बलले जाली काट्न सकेन, जसको फाइदा मालरानीलाई। मालरानीका खेलाडीले आफ्नो टिमको खातामा एक अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 5-6 बनाउन सफल भएका छन् भने खारा 12।
कहाँ अरे?
बल जालीमा, जसको फाइदा खारालाई। खाराले आफ्नो टिमको खातामा एक अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 13 बनाउन सफल भएको छ भने मालरानी 6। राम्रो प्लेसिङ, जसको फाइदा मालरानीलाई। मालरानीले आफ्नो टिमको खातामा एक अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 7 बनाउन सफल भएका छन् भने खारा 13। मैले बारम्बार उद्घोष गरेकी छु, हामीसँग खुल्ला पुरुष भलिबल प्रतियोगिताहरू मात्र नभएर अन्य विभिन्न प्रतियोगिताहरू रहेका छन्। घैँटो फुल प्रतियोगिता, रेकर्ड डान्स प्रतियोगिता, महिला कुल्ची दौड प्रतियोगिता, भाले छुने प्रतियोगिता, सोलो साइकल रेस प्रतियोगिता। यदि प्रतियोगितामा तपाईँहरू भाग लिन चाहनुहुन्छ भने छिटोभन्दा छिटो हाम्रो सचिवालयमा गई नाम दर्ता गराउनुहोला। त्यसै गरी मुस्कोट आइडलको ग्रान्ड फिनाले यसै कार्यक्रमबाट सञ्चालन हुन गइरहेको हुँदा तपाईँहरू सबैलाई हाम्रो कार्यक्रममा आए अवलोकन गराइदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। अवलोकन गरिरहेकै छौँ। मञ्चको अग्रभागमा थानापति समाज खारा र ताराकोशी युवा क्लब मालरानी बीच निकै प्रतिस्पर्धात्मक ढङ्गले खेल सञ्चालन भइरहेको छ। राम्रो सर्भ प्रहार गर्दै मालरानीका खेलाडीले आफ्नो टिमको खातामा एक अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 9 बनाउन सफल भएका छन् भने खारा 15। बल आउट, जसको फाइदा खारालाई। खाराले आफ्नो टिमको खातामा एक अङ्क राम्रो स्पाइक प्रहार गर्दै खाराका खेलाडीले आफ्नो टिमको खातामा एक अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 17 बनाउन सफल भएका छन् भने मालरानी 9। बलले जाली कट्न सकेन, जसको फाइदा खारालाई। खाराले आफ्नो टिमको खातामा एक अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 19 बनाउन सफल भएको छ भने मालरानी 9। यस गेम लगत्तै वामी मैदान र गुन्दारा बीच हुने भइरहेको हुँदा दुवै टिमका खेलाडीहरू कृपया तम तयार अवस्थामा रहिदिनुहोला। वामी मैदान भर्सेस गुन्दारा। राम्रो स्पाइक प्रहार गर्दै मालरानीका खेलाडीले आफ्नो टिमको खातामा एक अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 11 बनाउन सफल भएका छन् भने खारा 19। फलको सङ्केत, जसको फाइदा मालरानीलाई। मालरानीले आफ्नो टिमको खातामा एक अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 12 बनाउन सफल भएको छ भने खारा 20। बल आउट, जसको फाइदा मालरानीलाई। मालरानीले आफ्नो टिमको खातामा एक अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 13 बनाउन सफल भएका छन् भने खारा 20। निहालिरहेका छौँ मञ्चको अग्रभागमा थानापति समाज खारा र तारका युवा क्लब मालरानी बीच निकै प्रतिस्पर्धात्मक ढङ्गले खेल सञ्चालन भइरहेको छ। बलले जाली कट्न सकेन, जसको फाइदा खारालाई। खाराले आफ्नो टिमको खातामा एक अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 21 बनाउन सफल भएको